आदरणीय मेरा मित्रहरू, दर्शकवृन्द, खाना नै हाम्रो औषधि हो, खाना नै पौष्टिक आधार हो। शरीरलाई चाहिने तत्त्व प्राप्त गर्ने भनेको हामीले खानाबाट नै हो। यो कुरो सबैलाई थाहा छ। तर त्यही खाना विषाक्त हुन सक्छ, विषाक्त बनाएर खाइन्छ। त्यसलाई घिउमा तेलमा तारेर चाहिने भन्दा बढी मसलायुक्त बनाएर, चाहिने भन्दा बढी पकाएर अथवा अनेक तरहले हामीले जिब्रोको स्वादको लागि अनेक तरिकाले अप्राकृतिक बनाएर हामीले खाना खाने गर्छौँ। र अहिले बजारमा पाइने जति पनि प्रिजर्भेटिभ राखेर बनाइएका राखिएका खाद्यान्नहरू लिएर आएर हामीले बनाएर खान्छौँ। त्यसमा स्वास्थ्यको लागि अनेक नोक्सानी त छँदैछन्, त्यसमा बनाउने तरिकाले पनि धेरै नोक्सान गरिरहेका छन्। जडीबुटी परिचयको श्रृङ्खलाबद्ध रूपमा आज मैले सबैले जान्नुभएको कुरा, सबैलाई थाहा भएको कुरा मुलाको बारेमा यहाँहरू समक्ष केही जानकारी दिन चाहन्छु। मुलाको साग अति प्रचलित छ नेपालमा, हामी सबैलाई थाहा छ। मुला र मुलाको सागले हाम्रा पहाडमा, हाम्रा गाउँहरूमा तत्कालीन अवस्थामा जहाँ जतिखेर हाट बजारको व्यवस्था हुन्थेन, तरकारी किन्न पाइन्थेन, त्यतिखेर पनि हामीले मुला र मुलाका सागहरूलाई सुकाएर गुन्द्रुक बनाएर 2-4 महिना जतिखेर तरकारी प्राप्त गर्न सकिन्थेन, सिजनल तरकारी नहुने वर्षायाममा पनि त्यसलाई चाहिँ नि गुन्द्रुकमा अलिकता भटमास मिसाएर त्यस तरकारीको रूपमा झोल बनाएर हामीले खाने गर्थ्यौँ। तर अब त प्रत्येक ठाउँमा बजार पुगिसक्यो, मान्छेसँग पैसा पनि हुन थाल्यो र मान्छे अल्छी पनि हुँदै गए। घरमा तरकारी लाउनुभन्दा किनेर खानु सस्तो पर्न थाल्यो भन्छन् पैसा हुनेहरूले। पैसा नहुनेको त कुरै छोडिदिउँ, उनीहरूले न बजार सस्तो भएको र महँगो भएको केही थाहा पत्तै हुँदैन। त्यही मुलाको बारेमा मैले यहाँ चर्चा गर्न खोजिरहेको छु। मुलाको साग असाध्यै शरीरलाई फाइदा हुने मुला र मुलाका सागहरू त्यसै पनि फाइदा हुन्छ, त्यसमा पनि मुलाको साग पनि त्यतिकै फाइदाजनक छ। त्यसमा मुला अझ झन् फाइदा हुन्छ। सर्लक्क परेको सप्रिएको मुला सेतो रङको हुन्छ, यहाँहरूलाई थाहा छ। त्यसमा भरपुर पानीको मात्रा हुन्छ। तिर्खाएको मान्छेले मुला खायो भने चाहिँ नि त्यो तिर्खा पनि मेटिन सक्छ। यसमा डिटोक्सिफिकेसन, डिटक्स जुन शरीरमा विषाक्त पदार्थहरू पैदा हुन्छ हाम्रा खानपिन व्यवहारले गर्दा, त्यसलाई चाहिँ नि डिटक्स गर्नलाई मद्दत पुर्याउँछ मुलाले। त्यही भएर सलादमा मुला एउटा अनिवार्य रूपमा मुला राखिएको हुन्छ। मुला, काँक्रो, गाजर आदि इत्यादि मिलाएर यहाँ राखिन्छ सलादमा। त्यसपछि त्यसमाथिबाट चाहिँ नि विभिन्न सिडहरू, आलसको धुलो, त्यस्तै चिया सिडहरू राखेर विभिन्न टेस्टको लागि केही नुन छर्केर खाने गरिन्छ। यो मुला सारा संसारको जुनसुकै दुनियाँमा पनि पाइन्छ र अपेक्षाकृत अरू तरकारीभन्दा यो सस्तो पनि छ। मुला अपच भएको मान्छेलाई पनि मुला खाएर सन्चो हुन्छ अथवा यसमा चाहिँ नि पाचन क्रियालाई मजबुत गराउँछ, कब्जियत हुनबाट जोगाउँछ। यसमा फाइबर पनि हुने भएको कारणले कब्जियत हुँदैन, पेटलाई चाहिँ नि शान्त पार्छ। तपाईँ पेट गडबड छ, राम्रोसित पचिरहेको छैन भने यसलाई पचाउन पनि मद्दत गर्छ। एन्टिअक्सिडेन्ट तत्त्व यसमा भएको हुनाले यसलाई थुप्रै रोग लाग्नबाट पनि जोगाउँछ, इम्युन पावर बढाउन मद्दत गर्छ। मुलामा थुप्रै किसिमका इन्जाइमहरू जुन हाम्रो शरीरलाई चाहिने इन्जाइमहरू पनि यसमा प्रशस्त पाइन्छ। मुलामा अझ भन्ने हो भने आन्द्राको स्वास्थ्यको लागि धेरै लाभदायक छ। यसमा चाहिँ यो विषाक्त पदार्थ बाहिर निकाल्नलाई प्राकृतिक रूपको डाइयुरेटिक तत्त्व यसमा पाइन्छ, जसले गर्दा विषाक्त पदार्थ दिसा पिसाबको माध्यमबाट बाहिर निकाल्दछ। भिटामिन सी पनि प्रशस्त पाइने हुनाले इम्युन पावर बढाउँछ, जसले गर्दा रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। अब भन्यो भने एन्टिमाइक्रोबियल तत्त्व पनि यसमा भएको हुनाले, गुणहरू भएको हुनाले ब्याक्टेरिया र भाइरससित लड्न पनि यसले मद्दत गर्छ। पोटासियमले भरपुर भएको हुनाले तपाईँको मुटुको स्वास्थ्यको लागि त्यतिकै त्यतिकै राम्रो गर्छ, स्वास्थ्यलाई सहयोग गर्छ, रक्तचापलाई नियन्त्रण गर्न सहयोग गर्छ, कोलेस्ट्रोललाई चाहिँ नि नियन्त्रण गर्छ, तौल घटाउनलाई मद्दत गर्छ। किनभने मुलामा पाइने तत्त्व जुन फाइबरहरू छ र मुला पहिले नै सलादको रूपमा पहिले खाना खानुभन्दा अगाडि खानुभयो भने तपाईँ अगाउनुहुन्छ, खाना कम गर्नुहुन्छ, त्यस कारण तौललाई नियन्त्रण गर्न सकिन्छ। यसमा क्यालोरी कम हुन्छ, किनभने तत्त्व धेरै छ, फाइबर छ, वाटर मिनरलहरू छ, अनि विभिन्न तत्त्व छ, तर कार्बोहाइड्रेटको मात्रा कम भएको हुनाले यो चाहिँ तौल कम गर्नलाई पनि यसको सेवन गरिन्छ। सलादको रूपमा यो धेरै खानाले फाइदा गर्छ, किनभने यसमा क्यालोरी कम छ। अब हाइड्रेट पानीको मात्रा प्रशस्त हुनाले जुन डिहाइड्रेट भएका मान्छेहरूलाई यो खाँदा चाहिँ फाइदा गर्छ। यो त राम्रो कुरा हो। यसले श्वास प्रश्वासलाई पनि सहयोग गर्छ, किनभने यसले यो खाँदाखेरि जमेको कफलाई चाहिँ नि बाहिर निकाल्न मद्दत गर्छ। यसरी रगत सफा गर्ने, किनभने यो एन्टिअक्सिडेन्ट तत्त्व पनि भएको अनि टक्सिनलाई बाहिर निकाल्ने भएको हुनाले रगतलाई सफा गर्न मद्दत गर्छ। रगत सफा भएपछि छालाका रोगहरू, तपाईँको भिटामिन सी भएपछि छालाको रोगहरूलाई बढोती हुन दिनबाट पनि रोक्न मद्दत गर्छ। अब मान्छेले अलिकता किन खान मन गर्दैनन् भने यो यसमा अलिकता मुला खाइसकेपछि दुर्गन्ध आउँछ, मुखमा मुख गनाउँछ भनेर पनि मान्छेहरू अलि मुला खाएर बाहिर निस्किँदैनन्। एउटा कहावत छ नि, मुला खाई वन पस, अदुवा खाई सहर पस। त्यस कारण अलि डकार आउँछ, अलि गन्ध आउँछ। यो गन्ध चाहिँ खाइसकेपछि शरीरलाई फाइदा हुने कुराहरू खाँदा केही बाहिरी रूपमा केही नराम्रो भए तापनि खान आवश्यक छ। त्यो दुर्गन्धलाई त तपाईँ यो खाना खाइसकेपछि, मुला खाइसकेपछि पनि तपाईँ एउटा टुक्रा चाहिँ ल्वाङको पिस चाहिँ मुखमा हाल्नुभयो भने दुर्गन्ध पनि यसले उ गर्छ। यसमा हड्डीको स्वास्थ्यलाई पनि फाइदा गर्छ, किनभने यसमा क्याल्सियम र म्याग्नेसियम तत्त्व पनि यसमा छ। यति धेरै फाइदा छ मुलामा। मुलाको साग जताततै पाइन्छ। मुलाको साग मान्छेलाई गाली गर्दा पनि मुला भनेर चाहिँ नि गाली गरिन्छ। यति धेरै फाइदा हुने चिजलाई हामीले मुला भनेर हेपिरहेछौँ, मुलाको साग भनेर हेपिरहेछौँ। नहेप्नु होला, यो आफ्नो खानामा अनिवार्य रूपमा यो एउटा आइटम बनाएर खानुभयो भने स्वास्थ्यको लागि, हामी स्वस्थ हुनलाई अत्यन्तै मद्दत गर्छ भन्दै आज यो मुलाको, जसले हाम्रा गाउँले जीवन र पहाड जीवनमा चाहिँ नि महिनौ महिनौसम्म तरकारीको रूपमा हामीलाई सहयोग गरेको थियो, हैन, स्वास्थ्यवर्धक बनाएको थियो। अहिले पनि हामीहरू सिन्की बनाएको, मुलाको सिन्की असाध्यै मिठो मानेर हामीले अमेरिका जस्तो ठाउँमा नेपालबाट प्याक गरेर मगाएको खाइरहेछौँ भने पनि हुन्छ। अझ तपाईँको मुलाको चाना सुकाएर ड्राई गरेर राखेर तपाईँ पछि चाहिँ नि तरकारी नपाउने सिजनमा यसको चाहिँ तरकारी खानलाई समेत धेरै सुविधा प्राप्त हुन्छ र यो यसलाई जोगाएर राख्न सकिन्छ भन्दै आजको मुलाको यति स्वास्थ्यवर्धक छ, यसलाई प्रयोग गर्नुहोस् र खानाको अभिन्न अङ्ग बनाएर यसलाई खानुहोस् र आफू निरोगी बन्नुहोस् भन्दै आजको मुला र मुलाको सागको बारेमा यहीँ अन्त गर्छु। यसको कस्तो लाग्यो भिडियो मलाई फिडब्याक दिनुहोला भन्दै आजको यहीँ समाप्त गर्न चाहन्छु।
धन्यवाद, thank you.